तर पनि समस्याको समाधानको लागि प्रमुख दलहरू नेपाली कङ्ग्रेस, एमाले र माओवादी गम्भीर नभएको गुनासो अझै पनि मधेसी मोर्चाको छ र अहिलेको अवस्थामा वार्ता बहुपक्षीय, द्विपक्षीय, त्रिपक्षीय रूपमा भइरहेको छ। कार्यदलको बीचमा पनि छलफल भएको छ र मधेसी मोर्चाले राखेको 11 बुँदे मागमा छलफल जारी छ, तर पनि अहिलेसम्म सहमति हुन सकेको छैन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले फेरि पनि एक हप्ते आन्दोलनको कार्यक्रम अगाडि सारेको छ र अहिलेको अवस्थामा आन्दोलनको विकल्प नभएको कुरा पनि मधेसी मोर्चाले बताइरहेको छ। तर पनि संवादबाटै सहमति खोज्नुपर्छ भन्ने कुरामा मधेसी मोर्चाका शीर्ष नेताहरूको पनि ठम्याइरहेको छ। त्यसैले आजको कार्यक्रममा हामी एउटा यस्तो व्यक्तित्वसँग छौँ, नेपाली राजनीतिका अत्यन्त सम्मानित नेता, तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका शीर्ष नेता महन्त ठाकुरसँग। ठाकुरज्यू, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
फेरि पनि आन्दोलन घोषणा गर्नुभयो, सहमति सहमति भन्दा भन्दै विमतिको कुरा गर्नुभयो,
त अब जबसम्म डिस्क्रिमिनेसनको विभेदको उपचार हुँदैन, जबसम्म भेदभाव रहन्छ, तबसम्म असन्तोष रहन्छ र त्यो असन्तोषको सम्बोधन गरिएन भने त आन्दोलन चलिरहन्छ।
तर अहिले आन्दोलनको मौसम त होइन नि, तपाईँलाई थाहा छ नि, सहमति, सहकार्य, एकता र संवादबाटै सहमति खोज्नुपर्छ भन्ने पक्षधरमा तपाईँ हुनुहुन्छ महन्त ठाकुरज्यू। तर पनि आन्दोलनको कार्यक्रम बेमौसमको बाजा भएन र फेरि पनि
बेमौसमको बाजा त यो होइन, यो त बाध्यता छ, बाध्यता छ।
आन्दोलन बाध्यता छ र अहिलेको अवस्था किन बाध्यता छ?
जब अब त्यही त जब कुरा सुन्न भएन, कमिटी समितिमा जति कुराहरू आयो, हामीले आफ्नो कुराहरू राख्यौँ, जो सम्झौताहरू भएको छ, जो संविधानमा उल्लेख भएको छ, जो राज्य संरचना आयोगद्वारा जो प्रतिवेदन आएको छ, यी कुनै चिजलाई ध्यान नदिई द्रुत गति, fast track, super fast ट्र्याकको हिसाबले जुन कि हिसाबले संविधान बनाइयो, स्वाभाविक छ कि त्यो संविधान चाहिँ मधेसको, मधेसीहरूको, जनजातिहरूको, दलित, थारू, मुस्लिम आदि समुदायको त्यस्तै लैङ्गिक यी समस्याहरू रहिरह्यो।
आन्दोलन के र केका लागि?
अहिलेको संविधानले त्यो सम्बोधन गर्न सकेको छैन।
अहिलेको अवस्थामा मधेसको माग त सम्बोधन हुनेतिर गयो होइन र?
कहाँ सम्बोधन? खालि कुराले सम्बोधन हो। बैठकहरू रेगुलरली बसेको छैन, एक दिन बस्छ फेरि स्थगित हुन्छ।
संविधान संशोधन प्रक्रिया अगाडि बढिरहेछ, तपाईँहरूले पनि सम्बोधन प्रक्रियामा छ नि, सहभागी हुनुपर्छ भनेर काङ्ग्रेस, एमाले, माओवादीले भनिरहेछ।
त हामी नजदिकले हेरिराखेका छौँ। हामी त्यसलाई त्यो संशोधन विधेयकमा परेको संशोधन जुन छ त्यो संशोधनलाई हामीले नजदिकले हेरिरहेको छौँ। एउटा संशोधन परेको छैन, 24वटा संशोधन परेको छ।
तपाईँहरूको मेन मुद्दा भनेको समावेश र समानुपातिक हो, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हो र सीमाङ्कन हो। तर सबै मागलाई पुरा गर्न कङ्ग्रेस, एमाले र माओवादीको नेताहरू तयार भएको होइन र अध्यक्ष?
अब मलाई बताउनुहोस् त, अहिलेको संविधानमा मधेस कहाँ छ?
हाम्रो देशमा छ मधेस, नेपालमा छ अध्यक्ष मधेस, नेपालीहरूको हो नि मधेस त।
मधेस बताइदिनुहोस् न, कहाँ पर्यो छ? उसको सीमा कहाँ? के छ मधेसको सीमा?
सप्तरीदेखि पर्सासम्म छ नि त मधेसको सीमा, मधेसमा प्रदेश छ।
यो मधेस त्यति नै हो। मधेस होइन, मधेस त्यति नै हो त, भन्नुहोस् त।
काङ्ग्रेस, एमाले र माओवादीले बनाएको प्रदेशमा मधेस कति हो त? आज तपाईँ क्लियर कट हुनुहोस् त, नेपाली जनताले बुझ्ने गरी बताइदिनुहोस् त अध्यक्ष।
त्यो त सारा डकुमेन्टमा चाहिँ मधेस कहाँ छ, उसको सीमा के छ। मधेस मधेस हो, नेपालको जुन समथर भूमि हो र भित्री मधेस समेत लगाएर मधेस भनिन्छ।
पहाड र मधेसको सम्बन्धलाई छ नि एक्ल्याउनुहुन्न, अलग्याउनुहुन्न भन्ने जनमत त छ नि, त्यसलाई तपाईँले बुझ्नु भएको छ नि अध्यक्ष।
कसले अलग्याइदिएको होइन?
झापादेखि कञ्चनपुरसम्मको कुरा गर्दाखेरि
कसले? तपाईँ आफ्नो राष्ट्रियताको परिभाषा के गर्नुभएछ? एक भाषा एक ड्रेसमा सीमित गरेर, अनि जहाँ म मल्टी एथनिक कन्ट्री हो, मल्टिनेसनल कन्ट्री हो, त्यहाँ चाहिँ एउटा समुदायको चाहिँ वर्चस्व स्थापित गरेर देशको समस्याको समाधान हुन्छ?
तर झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुरको कुरा गर्दाखेरि
एउटा ड्रेस लगाए, एउटा ड्रेस लगाउँदैमा, एउटा भाषा बोल्दैमा नेपालको प्रतिनिधित्व हुन सक्छ? पहाडी मुल्क भन्दैमा चाहिँ नेपालको परिचय हुन्छ, जसको 51% जनता चाहिँ मधेसमा बस्छ?
तर जनमत सङ्ग्रहको कुरा पनि कङ्ग्रेस एमालेका नेताहरूले गरेका छन्।
त भइरहेको छ नि, जनमत सङ्ग्रह भइरहेको छ, सुरु भइसक्यो।
अहिलेको अवस्थामा झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर कहाँ राख्ने भन्ने कुरा जनमत सङ्ग्रह।
मौक जनमत सङ्ग्रह सुरु भएको छ। तपाईँहरूको इच्छा त्यही छ भने त्यो सुरु भइसकेको छ।
उसो जनमत सङ्ग्रहको पक्षमा छ मधेसी मोर्चा आजको दिनमा? तपाईँ त शीर्ष व्यक्तित्व नेपाली।
त्यो त भइरहेको छ, पक्षमा के, त्यो त गरिराखेका छन् जनता।
झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर कहाँ राख्ने त?
मधेस प्रदेश होइन मधेस देश भनेर गरिराखेका छन् नि।
त्यो सम्भव छ र हाम्रो देशमा मधेस देश अहिलेको अवस्थामा जनताले स्वीकार्छन्?
ल अब सम्भव छैन।
तपाईँ त्यसको पक्षमा त हुनुहुन्न, मधेस देशको पक्षमा,
म कसको पक्षमा छु त्यो त मेरो एजेन्डा बनिरहेको छ, हाम्रो एजेन्डा बनिरहेको छ।
किनभने नेपाललाई विखण्डन गर्न तपाईँ चाहनुहुन्न आजको दिनमा।
तर आरोप त त्यही नै हो तपाईँहरूको, आफ्नो आफ्नो देशको नागरिकलाई नागरिक नमान्ने, विदेशी मान्ने, भारतीय मान्ने।
उसमा नेपाललाई विखण्डन गराउन चाहने को हो त आजको दिन?
हामी बाहिरबाट आएर बसेको हो,
नेपालीको छ नि अस्तित्व त तपाईँलाई थाहा छ नि, अहिलेको अवस्थामा कमजोर पार्नु त हुँदैन नि।
हामीले कमजोर पारेको हो। हामी त सब दिनदेखि अटोनोमस नै थियौँ।
तर प्रचण्डले गम्भीर आरोप लगाउनु भएको छ तपाईँहरूमाथि, मधेसी मोर्चाका नेताहरूमाथि, तपाईँको त नामै लिनु भएको छ उहाँले।
र झन्
महन्त ठाकुरहरू यो देशलाई कमजोर बनाउन चाहन्छन्, सिक्किमीकरण गर्न चाहन्छन् भनेर उहाँले बताउनु भएको छ। तपाईँ के भन्नुहुन्छ अहिलेको अवस्थामा?
सिक्किमीकरण प्रचण्ड जस्ता नेताहरूले मधेसमा गरेका छन्। हामी चाहिँ मधेस छोडेर पहाडमा बस्न गएको छैन। कोलोनियल औपनिवेशिक शासन, उनीहरू यो डेमोक्रेसीमा प्रजातन्त्रमा पनि औपनिवेशिक शासन अहिले मधेसमा चलिरहेको छ। कहाँ छन् मधेसीहरू? कुन अफिसमा छन् मधेसीहरू? कति अफिसर छन् मधेसीहरूको? आफ्नै भूमिमा हामी अनवान्टेड नचाहिने मानिसहरूको पीडा भोगिराखेका छौँ।
तर अहिलेको अवस्थामा छ नि तपाईँहरूले भारतको एजेन्डालाई बोकेको भनेर प्रचण्डजीले भनिरहनु भएको छ नि त। नेपाललाई कमजोर बनाउन चाहने, 8वटा जिल्लालाई अलगाउन चाहने, छुट्याउन चाहने, टुक्र्याउन चाहने भनेर प्रचण्डजीको अभिव्यक्ति त आयो नि, तपाईँले राम्रोसँग पढ्नु।
प्रचण्डजीको अभिव्यक्ति त कस्तो कस्तो आउँछ, के के आउँछ, बिहान एउटा आउँछ, बेलुका अर्को आउँछ।
किनभने तपाईँ पनि प्रचण्डसँग मिलेर आन्दोलन गरेको नेता हो विगतमा, मधेसलाई अधिकार दिनुपर्छ भन्ने पक्षमा।
हो, भएको हो, तर उहाँ छोडेर जानुभयो।
अनि अहिले प्रचण्डजीले भन्नुभएको छ नि त मधेससँग कुरा मिल्छ र अहिलेको अवस्थामा मधेसी मोर्चाको मुद्दालाई सम्बोधन गर्नुपर्छ भनेर।
के विश्वास कसरी गर्ने? जो आफ्नो सेनालाई, आफ्नो सैनिकलाई चाहिँ लडाइँको मैदानमा छोडेर जो सेनापति भाग्छ, त्यो सेनापतिको कसरी विश्वास गर्ने?
तर मधेसको मुद्दालाई प्रचण्डजीले अत्यन्त सम्मानजनक रूपमा सम्बोधन गर्नुपर्छ भनेर भनिरहनु भएको छ नि समस्याको समाधानको लागि।
तर उहाँको बोलीमा तपाईँको भनाइ अनुसार नै उहाँको बोलीमा कति सम्मान छ मधेसको प्रति र मधेसीहरूको प्रति?
तपाईँ के भन्नुहुन्छ, उसो प्रचण्डको अभिव्यक्तिले समस्या समाधान गर्छ कि गर्दैन?
त्यो अभिव्यक्तिले झन् बल्झाइदिएको छ।
उसमा तपाईँले क्लियर कट नेपाली जनतालाई आज पारिदिनुहोस् त, मधेसी मोर्चा यो देशलाई विखण्डन गर्न चाहँदैन।
हामी विखण्डनवादी छँदै छैन, न हाम्रो एजेन्डामा छ, न हामी कहिले भनेको छ।
तर अतिवादी सोच छ नि मधेसी मोर्चासँग पनि।
तर
राजेन्द्र महतोको विचारलाई लिएर विभिन्न किसिमको चर्चा परिचर्चा र बहस भइरहेछ।
जो अतिवादी छन् सत्ता पक्षमा, तिनीहरू उनलाई चाहिँ अतिवादीको रूपमा देखाएका छन्।
उसो राजेन्द्र महतोसँग तपाईँहरूको विमति छैन मधेसी मोर्चाको?
विमति के हाम्रो मोर्चामा छन्, विमति रहेको भए त मोर्चामा रह्यो, मोर्चाबाट अलग भइहाल्नुहुन्थ्यो।
उहाँले बोलेको कुरा पार्टीको अथवा तपाईँको मोर्चाको आधिकारिक कुरा हुन्छ?
होइन, आधिकारिक त सबै पार्टी छ, आफ्नो आफ्नो पार्टीको कार्यक्रम छ, आफ्नो आफ्नो कार्यक्रममा बोल्छन्।
उहाँले पनि भिन्दै आन्दोलन गरिरहनु भएको छ आजको दिनमा, मधेसी मोर्चासँग उहाँ हुनुहुन्छ?
उपेन्द्रजीको पनि अलग अलग कार्यक्रम छ। हामी पनि आफ्नो स्थापना दिवस मनायौँ, आन्दोलनको दौरान नै मनायौँ। पार्टीको आफ्नो आफ्नो अलग अलग कार्यक्रम हुन्छ, कहिलेकाहीँ कोन सभा हुन्छ, कहिलेकाहीँ सभा हुन्छ।
उसमा सीमाङ्कनको कुरा गर्दाखेरि आजको दिनमा सोलुसनको प्रस्ताव के हो त अध्यक्षज्यू, नेपाली जनतालाई बताइदिनुहोस् त, किनभने अहिले हलो अड्केको छ सीमाङ्कनमा, अझै पनि कुरा मिलेको छैन।
होइन, हामीले भनिसकेका छौँ कि जुन आयोगको आधार, जुन आयोगको प्रतिवेदन छ, त्यो आधारमा जुन संविधानमा परेको छ कुराहरू, अन्तिम संविधानमा जुन हामीहरूसँग सम्झौता भएको छ, त्यो आधारमा त्यसको समाधान खोजियोस्। त्यो आधारमा मधेसको समस्याको समाधान हुन सक्छ। त्यसलाई नगरेर खालि टेबल टक गरेर हुन्छ?
त्यसो भए समानुपातिक र समावेशी र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुरा अन्तरिम संविधानको स्पिरिटमा हुन पर्यो भने तपाईँको भनाइ हो बटम लाइन।
एकदम
त्यसमा कुरा मिल्ने सम्भावना छ कि छैन अहिलेको अवस्थामा?
खोइ अहिलेसम्म त मिलेको छैन।
तर वार्ता त सकारात्मक
तपाईँ नि जोर गरिरहनु भएछ। तपाईँ कहाँ हुनुहुन्छ, कुन खातामा पर्नुहुन्छ त्यो बताउनुहोस् न पहिला।
अहिलेको अवस्थामा म समस्याको समाधान हुनुपर्छ भन्ने पक्षमा छु मधेस र तर मधेसी मोर्चा चाहिँ सहमति चाहँदैन, आन्दोलन।
त्यो को छैन, झगडा को गर्न चाहन्छ? झगडा कसले, अटेरी कसले गरिरहेको छ? जसको हातमा सत्ता छ, जसको हातमा पावर छ, उसले ऊ डिफेन्सिभ हुनु पर्यो। तर शान्तिपूर्ण डिमोन्स्ट्रेसन, शान्तिपूर्ण प्रदर्शन, धरनामा शान्तिपूर्ण बसेर नबोलेर मुख नखोलेर बसेको मानिसमाथि गोली चलाएर मार्ने, यही हो राज्यको रूप, यही हो प्रजातान्त्रिक सरकारको रूप।
यही हो नन भाइलेन्ट प्रजातान्त्रिक सरकार। यो सरकार भाइलेन्ट हो, नन डेमोक्रेटिक हो। प्रजातन्त्रको कुनै नर्स सिद्धान्तलाई मधेसमा चाहिँ ल्याएको छैन, मानेको छैन।
तर यो सरकार लोकतान्त्रिक सरकार हो नि त, संसदबाट निर्वाचित प्रधानमन्त्री हुन्।
सारा चिजको उल्लङ्घन गरेर घरको ढोका तोडेर घरमा प्रवेश गरेको छ, बेइज्जत गरेको छ, अपमान गरेको छ, केटाकेटीलाई चाहिँ बालबालिकामाथि आक्रमण भएको छ। यो अक्षम्य अपराध गरेको छ राज्यले।
यो सरकार त लोकतान्त्रिक हो नि त, जनताले निर्वाचित गरेको सभासदले छनौट गरेको प्रधानमन्त्री हो नि त केपी शर्मा ओली त आजको दिनमा।
त्यही हो दुनियाँमा लोकतान्त्रिक
यो सरकारलाई तपाईँले अलोकतान्त्रिक भन्न मिल्छ?
सरकारको यस्तै मुखडा हुन्छ। यो त नेपालैको सरकारको, लोकतान्त्रिक सरकारको एक किसिमको व्यवहार। यो आफ्नै जनतामाथि भगौरा हो, विदेशी हो, भगाओ यसलाई भनेर गोली हान्ने सभ्य बनाउनको लागि।
तपाईँ त राष्ट्रिय नेता हो नि त, तपाईँ त मधेसको मात्रै नेता हो नि त आजको दिनमा। महन्त ठाकुर भने त राष्ट्रिय भावनाले ओतप्रोत भएको व्यक्तित्व हो नि, किन मधेसको मात्रै कुरा गर्नुहुन्छ, देशको कुरा गरिदिनुहोस् न आज।
बोलीले त त्यही भन्नुहुन्छ, कामले त कहाँ भगाउने प्रयत्नमा हुनुहुन्छ, प्रयास गरिरहनु भएछ। यही हो, होइन, यही हो राष्ट्रिय नेता भनेर
तपाईँ त राष्ट्रिय व्यक्तित्व हो नेपाली राजनीतिको ठाकुरजी, तपाईँलाई सबैले मान्छन्, सबैले तपाईँलाई साझा व्यक्तित्व भनेर हेर्छन् मधेसमा, पहाडमा।
मान्ने हो। हो हो त तपाईँले त प्रचण्डले के भन्नुहुन्छ त, के भन्नुभयो त?
तर तपाईँले मधेसको मात्रै कुरा गर्दाखेरि समस्याको समाधान त हुँदैन नि।
जसलाई चाहिँ हामीले त्यति सम्मान दियौँ, त्यति सम्मानको साथ अगाडि बढायौँ, उसले के गर्यो त? यही हो राष्ट्रिय नेताको सम्मान।
त्यसो भए आज तपाईँले छ नि एउटा साँच्चीकै समस्याको समाधानको चाबी तपाईँको हातमा छ आजको दिनमा कुरा गर्दाखेरि। त्यो चाबी भनेको रक्सौलको नाका हो, त्यो खोलिदिनुहुन्छ तपाईँ?
त्यो भोटे चाल्चाको चाबी हाम्रो हातमा छैन, सरकारले त्यो चाबी लिइसकेको छ आफ्नो हातमा।
तपाईँसँग छैन त्यो भोटे चाल्चाको चाबी छैन?
ताला मात्रै हाम्रो हातमा छ।
त्यो चाबीबाट कहिले खोलिदिनुहुन्छ त त्यो भोटे चाल्चा?
त कहिले सरकार आओस् न, खोलोस् न। उसले चाबीले खोल्न चाहेन, बन्दुकले खोल्न चाहेको छ, लाठीले खोल्न चाहेको छ, के क्रिमिनलहरूबाट आक्रमण गराएर खोल्न चाहेको छ। त्यो आखिर चाबीले नै खुल्छ। त्यसै कहाँ
त्यसो भए तपाईँहरू अब नाकाबाट हट्ने समय आउँदैछ।
त्यो सधैँ 365 दिनको लागि त छैन। आवश्यकता अनुसार जुन दिन हुन्छ तिन दिन फेरि लाग्छ, फेरि खुल्छ।
उसो कहिले खुल्ला त अब चाहिँ?
त्यो त अहिले त्यसको डेट निश्चित छैन।
आज घोषणा गरिदिनुहोस् न, मिति घोषणा गरिदिनुहोस् न,
आज समाधानको ल्याउनुहोस्।
नाका कहिले खुल्छ? किनभने जनताले धेरै दुःख पाए।
समाधान जुन दिन समाधान तपाईँले दिनुहुन्छ त्यो दिन खुल्छ।
समाधान त भइसक्यो नि, भएन र?
भएन,
सीमाङ्कनको बारेमा दलहरूको बिचमा सहमति भएको होइन?
छैन, सहमति भएको छैन।
उच्चस्तरीय राजनीतिक संयन्त्र गठन गरेर त्यसमा चाहिँ बसेर तपाईँहरू सबै बसेर, आन्दोलनकारी बसेर, शीर्ष नेताहरू बसेर, विज्ञहरू बसेर
र त्यसको रूप के छ, त्यसको क्षेत्राधिकार के छ, टर्म्स अफ रिफरेन्स, यो सब चिज चाहिँ त्यो निश्चितै भएको छैन। कति समय लाग्ने हो, के गर्ने हो, कहिले 1 महिना भन्छ, कहिले 3 महिना भन्छ, कति दिन
3 महिनामा टुङ्ग्याउने भन्ने कुरामा त छलफल भएको होइन र शीर्ष नेताहरूको लेभलमा कार्यविधि बनाएर 3 महिनामा टुङ्ग्याउने।
छैन छैन छैन। त्यस्तो अनौपचारिक रूपमा छलफलमा अब अहिले तपाईँ नै भनिरहनु भएछ, त्यस्तै होइन, त्यस्तै भएको छ।
तपाईँ बताइदिनुहोस् न अध्यक्ष। उसो भए सीमाङ्कनमा करिब करिब कुरा मिल्दैछ दलहरूको बिच, होइन?
तपाईँले जसरी देखाउन खोजिरहनु भएछ नि अहिले दर्शकहरूलाई उनकी समाधान भइसक्यो, त्यस्तै त्यहाँ पनि त्यस्तै हुन्छ कि
हजुर, ऋषि धमला र महन्त ठाकुरको बिचको आजको यो संवादले समस्याको समाधान पनि गर्न सक्छ नि अध्यक्षज्यू, तपाईँले चाहनुभयो भने त।
होइन होइन, कुरा नै भइरहेको छ। तपाईँको हातमा साँचो दिनुहोस्, होइन?
अनि तपाईँको हातमा छ चाबी, मसँग छैन आज, किनभने आन्दोलनको छ नि नेतृत्व गर्नेको तपाईँ हो होइन?
साँचो त खोसिलियो, साँचो त खोसिलियो, खोसेको छ।
तपाईँ शीर्ष व्यक्तित्व नेपाली राजनीतिको, चाबी लिएर बस्नु भएको छ। नाका यतिखेर छ नि वीरगञ्ज नाका, रक्सौल नाका बन्द छ, त्यो नाका खोल्नुपर्छ भनेर तपाईँलाई चौतर्फी दबाब छ दलहरूको, सरकारको, भारतको।
खै
भनिदिनुहोस् त आज तपाईँले ठाकुरज्यू,
कसैको दबाब छैन,
भारतको पनि दबाब छैन नाका खोल्नको लागि?
छैन, कसैको दबाब छैन।
तर भारतले भनिसक्यो नि अब सहज हुनुपर्छ नाका भनेर स्पष्ट रूपमा भन्यो नि।
नेपालको जुन समस्या छ त्यो सहज हुन्छ, समाप्त हुन्छ, आपसमा मिलेर भारतले सधैँ भनिरहेको छ।
उस भए आजको दिनमा छ नि नेपालको नाका खुलाउनको लागि, रक्सौलको नाका खोल्नको लागि भारतको भूमिका हुन्छ नेपाली राजनीतिमा?
यो नेपालको समस्या हो, नेपालले यसलाई चाहिँ समाधान गर्नुपर्छ। यो समस्या पटक पटक भारतले भनिसकेको छ, तापनि हामी भन्छौँ भारतलाई चाहिँ घसेटेर आफ्नो समस्यामा चाहिँ ल्याइदिने, अनि झन् चाहिँ भारतमाथि नै दोष लगाउने।
तपाईँको विचारमा यो नाकाबन्दी कसले गरेको, भारतले गरेको हो कि नेपालको?
अनि नाकाबन्दी छ भने सामान कसरी आइरहेको छ?
तर वीरगञ्जबाट त आएको छैन नि त, रक्सौल नाकाबाट त सामान आएको छैन नि, सबभन्दा बढी सामान आउने ठाउँ हो नि अध्यक्षज्यू।
वीरगञ्ज होइन, एक ठाउँबाट आइरहेको छैन,
60% सामान त्यहाँबाट आउँछ,
ड्राई पोर्टबाट सामान आइरहेको छ कि छैन त्यो भन्नुहोस्।
सामान आइरहेछ, अरू नाकाबाट सामान आइरहेछ, तर रक्सौल नाकाबाट आएको छैन नि अध्यक्ष।
ड्राई पोर्टबाट कसरी सामान आयो? चोरेर ल्याउने सामान अनि ब्ल्याक मार्केटिङ गर्ने
त्यसमा तपाईँहरूको सहयोग छैन। ब्ल्याकिङ कालो बजारीहरूको बढिरहेछ नि, बिक्री भइरहेछ।
छैन। हाम्रो त सहयोगै छैन, हामी त रोकिराखेका छौँ। हाम्रो कसरी सहयोग?
मधेसी मोर्चाको कार्यकर्ता त्यसमा संलग्नता छ कि छैनन्?
हाम्रो सहयोग भएको भए यस किसिमको अवस्था आउने थिएन। यहाँको मानिसहरूभन्दा हामी चाहिँ त्यहाँ पीडित छौँ। हाम्रो खेत पीडित छ, पानी छैन, सिँचाइको व्यवस्था भएन, किन डिजल छैन, पेट्रोल छैन, तपाईँको त सब चिज चलिरहेको छ यहाँ, कुन चिज बन्छ?
मधेसको जनतालाई त पिर मर्का परेको छैन आजको दिनमा। त्यसको समाधान गरिदिनको लागि तपाईँहरूले नाका त खोलिदिनु पर्ला।
जुनबाट यहाँ सामान आउँछ त्यही सामान त्यहाँ किन राख्दैन?
त्यसबारेमा तपाईँहरूले किन पहल गर्नु भएन त सरकारसँग?
के पहल गर्ने?
प्रधानमन्त्री ओलीलाई किन भन्नु भएन मधेसमा चाहिँदैन इन्धन भनेर, मधेसी जनतालाई चाहियो भनेर भनिदिनु पर्यो नि त।
के उसलाई जानकारी छैन? अन्धा छ, अन्धा छ सरकार, अन्धा छ। खालि यति पहाड मात्रै उसको नजरमा आउँछ, अरू छैन उसमा।
तपाईँ आज देशको एउटा शीर्ष व्यक्तित्वले भनिदिनुहोस्, अब आन्दोलन, आम हडताल, नाकाबन्दी हामी गर्दैनौँ सहमतिका साथ।
यहाँ त तपाईँहरूको भनाइ यस्तो भयो, जो बिमार परेको छ इलाज गराउन गएछ, तपाईँ मरिदिए भने हस्पिटलको काम हल्को हुन्छ भनेर भनिरहनु भएछ तपाईँ। त्यही हो समस्याको समाधान?
तपाईँको 11 बुँदे माग हो आजको दिनमा। त्यो 11 बुँदे मागमा कुन कुन माग पुरा गर्नको लागि चाहिँ यतिखेर सत्तारूढ दल र काङ्ग्रेस एमाले माओवादी तयार भएको छ? तपाईँले पनि त वार्तामा बसिरहनु भएको छ नि।
होइन, ठिक छ। एउटा मेरो प्रश्न छ, हस्पिटलमा गएर वीर हस्पिटलमा यहाँ इलाज गराइरहेको घाइतेहरू बुलेट लागेको उनको इलाज कसरी भइरहेछ, कसले गराइरहेको छ?
तपाईँहरूले 40 लाख 44 लाख पैसा त माग्नु भएछ नि त राज्यसँग, घाइतेहरूलाई चाहियो भनेर उपचार गर्नको लागि।
खै त कहाँ गयो त्यो पैसा, कहाँ गयो? कसले? सरकारले खाइदियो? निर्णय उसैले गर्यो, बिरामीहरूले पाएको छैन, कसले खाइदियो त? सरकारले छैन, उनीहरूले त पाएको छैन।
सरकारले तपाईँलाई पैसा दिएको छैन उसो भए।
उनीहरूले पाएको भए त किन हामीले हात जोडेर अरूसँग मागेर उनीहरूको इलाजको लागि अहिले पनि कसैको
यो कुरा तपाईँले वार्ताको टेबलमा राख्नु भएन सत्ता पक्षसँग?
यस्तो कुनै कर्नर छैन जहाँ हामीले यो कुरा राखेको छैन।
आज 11 बुँदे मागकै कुरा गरौँ अध्यक्ष, तपाईँहरूको बटम लाइन भनेको 11 बुँदे माग हो। त्यसमा कुन कुन माग पुरा हुँदाखेरि तपाईँहरू सम्झौता
एउटा माग पनि पुरा भएको छैन।
आजसम्म?
एउटा माग
तर काङ्ग्रेस एमाले र माओवादीका नेताहरूले बाहिर जसरी प्रतिक्रिया दिन्छन् तपाईँलाई थाहा छैन, राम्रोसँग तपाईँले बुझ्नु भएको छ, अध्ययन गर्नु भएको छ, सहमतिको निकट पुगेका छौँ भनेर भन्छन्। तपाईँलाई के लाग्छ?
हो गल्ती भएको छ संविधानमा भन्नुहुन्छ, तर सुधार्नु भएको छ?
संशोधन प्रक्रिया अगाडि बढिसकेको छ नि त, त्यो सुधारको लागि
त हामी हेरिराखेका छौँ के संशोधन हुन्छ, होइन के पारित भएको छ?
समावेशी तपाईँले भने जस्तो हुन्छ, समानुपातिक तपाईँले भने जस्तो हुन्छ, पारित हुन्छ नि त। तपाईँहरू तयार हुनु पर्यो नि त, तपाईँ तयार हुनु पर्यो।
त्यो भएपछि हामी हेरौँला नि कति हाम्रो डिमान्ड पुरा भएको छ, कति माग हाम्रो पुरा भएको छ। त्यो त पारित भएपछि नै थाहा हुन्छ।
उसो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुरा तपाईँको माग होइन, तपाईँको मुद्दा होइन।
त कसको मुद्दा हो तपाईँ नै भनिदिनुहोस् न त।
तर 50-50 गर्ने मधेस र पहाडमा भनेर त दलहरूले भनेका छन्, त्यसमा
कहाँ त भएको छ त्यो?
त्यो प्रक्रियामा
50 किन, 51 किन? 51 चाहियो
51 हो तपाईँहरूको माग, तर काङ्ग्रेस एमाले त्यसमा तयार छैन।
एकदम। तयार छैन त तयार हुनु पर्यो।
यदि भएन भने के हुन्छ? काङ्ग्रेस एमाले माओवादी
त्यो चलिरहन्छ, त्यस्तै चलिरहन्छ, भइरहन्छ।
आन्दोलन भइरहन्छ, तर आन्दोलनको पक्षमा जनमत छ र आजको दिनमा?
किन छैन? डरले तपाईँ मधेस पसिरहनु भएको छैन, गइरहनु भएको छैन।
होइन, म मधेस जान तयार छु अध्यक्ष, एकदम। म रिपोर्टिङ गरिरहेको छु, तपाईँलाई थाहा छ, प्रत्येक दिन मधेसमा तपाईँलाई धेरै सम्मान गर्छन्, पहाडमा पनि गर्छन्, हिमालमा पनि गर्छन्।
भइहाल्यो।
तर एउटा कुरा मलाई बताइदिनुहोस् त, अहिलेको अवस्थामा सीमाङ्कनमा ठ्याक्कै मिल्ने कुरा के हो? एकदम बुदागत रूपमा भनिदिनुहोस्।
हामीले त भनिहाल्यौँ नि, कतिचोटि भन्ने, अहिले पनि भन्यो नि,
होइन होइन, अहिले भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्। झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुरलाई थाती राखेर जान सकिन्छै सकिँदैन?
त्यो सक्दैन। त्यो किन थाती राख्ने?
किनभने अहिले समस्याको समाधान हुन सकेन।
के किन?
सीमाङ्कन जटिल मुद्दा हो, त्यो टुङ्ग्याउन सकेन अध्यक्ष। त्यसको लागि समय चाहियो रे, सीमा तपाईँले दिनु पर्यो, केही समय दिनु पर्यो। काङ्ग्रेस एमालेको भनाइ छ 3 महिनाको समय।
यसको मतलब कि तपाईँ समस्यालाई बुझ्नु नै भएको छैन।
होइन, मैले समस्यालाई बुझेको छु, काङ्ग्रेस एमालेको कुरा गरेको मैले।
एकदम एकदम बुझ्नु भएको छैन।
काङ्ग्रेस एमाले भनेको कुरा
होइन, त्यो मधेस हो कि होइन त्यो 5 जिल्ला?
मधेस हो, तर त्यहाँ पहाडीहरू पनि बस्छ नि, तपाईँलाई थाहा छ नि।
अनि त हामीले पहाडियाले भगाइदिने त भनेको छैन, जबरजस्ती आएर बस्दियो छ।
उनीहरूले जन्मसङ्ग्रह कुरा गरिरहेछन्। झापाको जनताले भनेका छन् हामी 1 नम्बर प्रदेशमै बस्छौँ भनेर, सुनसरीको जनताले भनेका छन्, मोरङको
सुनसरीको जनतामा खालि एउटै भाषा बोल्ने मानिस छन्, अरू छैन।
केपी शर्मा ओलीले भन्नुभएको छ एक टुक्रा पनि तलमाथि हुँदैन।
अरूलाई ठिकै छ, ठिकै तपाईँ होइन, तपाईँहरूको भनाइ ठिकै छ, तिनीहरू त विदेशी हुन् नि, होइन होइन हो विदेशी होइन त उनीहरूको माग सम्बोधन गर्ने किन गर्ने?
होइन होइन, विदेशी होइन, उनीहरू नेपालकै नागरिक हुन्। गर्ने सम्बोधन गर्ने तर उनीहरूले के चाहन्छन् अहिलेको अवस्थामा त्यो पनि त बुझिदिनु पर्यो नि तपाईँ जस्तो शीर्ष व्यक्तित्वले।
अनि तब चाहिरहेको छ, मधेस प्रदेश चाहिरहेको छ, उसले त भनिसक्यो, एकचोटि होइन हजारचोटि।
उनीहरू हामी एक प्रदेश,
जस्तै तपाईँले सुनिरहनु भएको छैन, यहाँ दर्जनौँचोटि भनिसके, तर त भन्नुहुन्छ मधेस के चाहन्छ। रे मधेस के चाहन्छ त्यो तपाईँहरू आफ्नो रेकर्ड हेर्नुहोस् न।
किनभने विगतमा भएको सम्झौता सबै कार्यान्वयन हुन सक्दैन भनेर काङ्ग्रेस एमाले भनेका छन् नि त अहिलेको अवस्थामा।
किन गरेको सम्झौता त? अहिले नै सम्झौता गरेर त्यो लागू हुन्छ भने के, कुन गारन्टी, कसले गारन्टी दिन्छ?
उसो भए राजनीतिक संयन्त्र बनाएर कार्यविधि चाहिँ बनायो भने तपाईँहरू अहिलेको अवस्थामा 3 महिनाको लागि समय दिन तयार हुनुहुन्छ काङ्ग्रेस एमालेलाई, यदि राम्रोसँग सहमति हुन सक्छ,
पहिले त्यो हेरौँ न, कार्यविधि आयो भने उसले माने भने
कार्यविधि आयो भने त्यतिखेर तपाईँहरू सम्झौता गरिदिनुहुन्छ
24 घन्टामा नक्सा कोरेको 7 प्रोभिन्सको, अनि एउटा प्रोभिन्स बनाउनुको लागि चाहिँ चाहियो 3 महिना समय।
सहमतिको लागि।
सहमतिको लागि त्यति समयको आवश्यकतै छैन।
नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि आज कसको कारणले दरार पैदा भयो?
नेपालको कारणले सरकार
नेपालको सरकारको कारणले। तर प्रधानमन्त्री केपी ओली भारत जाँदै हुनुहुन्छ,
जानुहोस्, हामी स्वागत गर्छौँ। ल ल ल गएर
मधेसी मोर्चाको सहयोग छ प्रधानमन्त्री ओलीलाई।
कहीँ भ्रमणमा जानुहुन्छ हामीले रोक दिएछौँ। मधेसमा जानुहुन्छ भने हामी डिस्टर्ब गर्छौँ।
उसो मधेसमा चाहिँ जान दिनुहुन्न नेपालको प्रधानमन्त्रीलाई तपाईँहरू।
जो हामीलाई आफ्नो मानिसै मान्दैन, आफ्नो नागरिकै मान्दैन, त तिनीहरूसँग किन के को स्वागत त्यसलाई?
उसो भए तपाईँहरू सरकारमा जाने तयारीमा हुनुहुन्छ आजको दिनमा।
सरकारमा जाने सपना देख्नु भएको छ कि?
हजुर होइन, मधेसी मोर्चा केपी शर्मा ओलीको सरकारलाई विस्थापित गरेर नयाँ गठबन्धन बनाउने पक्षमा छ।
हामीले भनिसकेका छौँ त्यसमा हाम्रो कुनै रुचि छैन।
उसो भए अहिले मधेसी मोर्चा सरकारमा जाने पक्षमा छैन।
काम सरकारमा जाने जसको सरकार भए पनि हामीलाई चाहिँ आफ्नो समस्याको समाधानसँग मतलब छ।
एक वाक्यमा स्पष्ट रूपमा भनिदिनुहोस् त, एक हप्ताभित्रमा नाका खुल्छ होइन वीरगञ्ज नाका?
त्यो कुरा मिलेपछि यो प्रश्न सोध्नु होला।
अहिले भनिदिनुहोस् न अध्यक्षज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, आज बताइदिनुहोस् न, नेपाली जनतालाई बताइदिनुहोस् न, वीरगञ्ज नाका एक हप्ताभित्र खुल्छ?
अहिले त म भन्दै भन्दिनँ। त्यो त खुल्दैन, खुल्दैन, खुल्दैन।
उसो भए तपाईँहरूको आन्दोलन जुन किसिमको 10 दिने एक हप्ते आन्दोलन घोषणा गर्नु भएको छ नि, यो आन्दोलनपछि चाहिँ
नाकाबन्दी हामीले गरेको छैन। सहरमा बस्न दिएन, घरमा बस्न दिएन, अनि पाल टाँगेर चाहिँ बाहिर बस्नु पर्यो। अब सहरहरू चाहिँ सीमाको नजिकमा छ, त्यसै कारण सीमामा गएर बसिराखेका छौँ।
तर 10 गजामा गएर बस्न त मिल्दैन नि त,
10 गजामा कहाँ बसेका छौँ र?
त्यहाँ गएर ढुङ्गा हान्न त मिल्दैन नि त नेपाल माथि।
अब हामीमाथि गोली बर्साइरहेको छ भने हामीले आफ्नो हात खुट्टा पनि चलाउन नपाउने, भाग्न पनि नपाउने, नभाग नभाग उतातिर नभाग भन्न पाइन्छ।
10 गजा पारीबाट ढुङ्गा हान्ने नेपालमा नेपालीलाई।
आफ्नो मानव अधिकार, आफ्नो चाहिँ सुरक्षाको कुरा गर्ने, आत्मरक्षाको कुरा गर्ने, अनि हामीलाई आत्मरक्षाको अधिकार छैन।
अध्यक्षज्यू, उसो भए सहमति हुन्छ होइन तीन दल र मधेसी मोर्चाको बिचमा?
बुझिदियो, हाम्रो मागलाई सम्बोधन गरिदियो भने त सहमति भइहाल्छ।
तपाईँले देश र जनताको लागि सम्झौता गरिदिनुपर्छ नि त,
फेरि चाहिँ त्यही डोमिनेसन, त्यही प्रभुत्व, त्यही वर्चस्व सहनको लागि, त्यही गुलामी सहनको लागि सहमति। हामी त
देश बचाउनको लागि सहमति, राष्ट्रिय अखण्डताको लागि, स्वाधीनताको लागि सहमति।
सब दिनदेखि अटोनोमस थियौँ। के सम्बन्ध थियो राज्यसँग हाम्रो? कर आएर लुटेर गयो, आफ्नो घरमा बस्थ्यो, हामी आफ्नो खेती गरेर बस्थ्यौँ, सरकारसँग कुनै मतलबै थिएन।
तपाईँहरू मधेसमा अर्कै प्रदेश चाहनुहुन्छ, अर्कै देश चाहनुहुन्छ त आजको दिनमा?
अर्को होइन, सङ्घीय राज्य चाहेको हो,
अर्को प्रदेश त मधेसमा चाहेको होइन, उस भए अर्को देश चाहेको होइन, अर्को देश चाहेको होइन मधेसमा।
मधेस प्रदेश चाहेको हो। मधेस एक राष्ट्र छ, उसको आफ्नो निश्चित भूमि छ, उसको आफ्नो संस्कृति छ, उसको आफ्नो इतिहास छ। त्यो हजारौँ वर्षको इतिहास छ। जुन बेलामा काठमाडौँ बसेको पनि थिएन, त्यस बेलादेखि चाहिँ त्यहाँ निरन्तर बसोबास भएको छ। मधेस आफैमा एक राष्ट्र हो। यो कुरालाई चाहिँ बुझ्नुपर्छ
तर नेपालको भूमि हो, नेपालको भूमि हो मधेस भनेको, नेपालीको भूमि हो।
वर्तमान परिप्रेक्ष्यमा।
Thank you so much अध्यक्षज्यू, समय दिनु तपाईँलाई धेरै।